उठाउनु भयो, सायद यहाँको मात्रै होइन, अब जो भाग्यमानी 5,94,000 लगानीकर्ताहरू हुनुहुन्छ उहाँको पनि यही जिज्ञासा छ होला। र फेसबुक लाइभ मार्फत यहाँ सबैको त्यो जिज्ञासालाई म केही हदसम्म क्लियर गर्न चाहन्छु। ज्योति लाइफ मैले अघि भन्नु खोजिरहेको थिएँ, ज्योति लाइफ सुरुदेखि नै एउटा नयाँ सोचको साथ, खालि एउटा नयाँ लोगो नयाँ नाम मात्रै होइन कि नयाँ सोचका साथ अगाडि बढेको कम्पनी हो। र यसमा हामीले सबै हाम्रो स्टेक होल्डरहरूलाई कुनै न कुनै तरिकाले एड्रेस गर्न हामी खोजिरहेको छौँ र केही हदसम्म सफल पनि भएका छौँ। सुरुमा हामीले हाम्रो कर्मचारीहरूलाई एकदम एउटा प्रोफेसनल, एउटा एकदम मेरिटोक्रेटिक किसिमको इन्भाइरोमेन्ट हामी दिन हामी सफल भएका छौँ। त्यसै गरी हाम्रो जुन जति पनि एजेन्टहरू हुनुहुन्छ, किनभने जीवन बिमा भनेको एजेन्सी ड्रिभन बिजनेस हो र यसमा हामीले एजेन्टहरूलाई पनि एकदमै व्यावसायिक रूपमा एकदम प्रोफेसनल बनाउन खोजिरहेको छौँ र उहाँलाई सही किसिमको ट्रेनिङ दिने र ट्रेनिङमा भएको खर्चलाई खर्चको रूपमा होइन कि लगानीको रूपमा, र उहाँले चाहिँ वास्तवमा बजारमा गएर कम्पनीको प्रडक्ट के हो र यसले के कभर गर्छ र के गर्दैन भन्ने एकदम प्रोफेसनल किसिमले चाहिँ अगाडि बढ्न हामीले चाहिँ उहाँहरूलाई त्यो किसिमको एउटा ग्रुमिङ पनि हामी दिन हामी सफल भएका छौँ। अब त्यसै गरी बिमा समिति पनि एउटा हाम्रो स्टेक होल्डर हो र उहाँहरूको चाहिँ उद्देश्य भनेकै बिमाको दायरा बढाउने हो र यो यात्रामा हामीले उहाँहरूलाई साथ दिएका छौँ। हाम्रो जुन किसिमले हाम्रो शाखा विस्तार गरिरहेको छौँ, जुन किसिमले हाम्रो मार्केट पेनिट्रेसन हामी बढाइरहेको छौँ र नयाँ कम्पनीहरू आउनु अगाडि 6% रहेको मार्केट पेनिट्रेसन आजको दिनमा 22% हामी भन्ने गर्छौँ। त्यसमा ज्योति लाइफ पनि ठुलो कन्ट्रिब्युसन रहेको छ भन्ने मलाई लाग्छ। र अब लास्टली अब हाम्रो अर्को स्टेक होल्डर भनेको चाहिँ अफकोर्स पनि सेयर होल्डर हो र अाइपिअो आउनुभन्दा अगाडि उहाँहरूलाई हामीले केही हदसम्म एड्रेस गर्न नसक्ने कानुनी बाध्यता थियो र अब त्यो बाटो खुलेको छ र लगानीकर्तालाई प्रतिफल दिने भनेको कि त चाहिँ अब बोनस सेयर मार्फत हो कि त चाहिँ डिभिडेन्ड मार्फत हो, होइन? र बोनस सेयरको कुरा गर्दाखेरि क्यापिटल कुरा पनि आउँछ होला र क्यापिटल बढाउने चाहिँ अब बिमा समितिको सिधा त्यस्तो निर्देशन नभए तापनि क्यापिटल चाहिँ रिस्क बेस्ड हुनुपर्छ भन्ने कुराहरू बिमा समितिमा पनि आइरहेको छ। जुन कम्पनीले बढी रिस्क लिन्छ उसले चाहिँ बढी क्यापिटल राख्नुपर्छ भन्ने कुराहरू आइरहेको छ र हाम्रो लागि यो एउटा आवश्यकता पनि छ क्यापिटल बढाउनु पर्ने, बिजनेस बढेको कारणले भने अर्कोतिर हामीसँग त्यो क्षमता पनि छ, क्यापिटल बढाउन सक्ने हामीसँग क्षमता पनि छ। त्यो भएर हामीले अब आजको दिनमा यति उति त हामी भन्न सक्दैनौँ होला, किन भन्दाखेरि अब यसको पनि धेरै कुराहरू बाँकी छ, तर अवश्य पनि हामीसँग त्यो क्षमता पनि छ र त्यो आवश्यकता पनि छ। र अलिकति फाइनेन्सियल कुरा गर्दाखेरि यो आर्थिक वर्षको दोस्रो क्वार्टरसम्म चाहिँ हाम्रो रिजर्भमा मात्रै अलमोस्ट 48 करोडको चाहिँ हाम्रो रिजर्भ बनिसकेको छ भने हाम्रो चाहिँ इपिएस 14 रुपियाँ छ र यसबाट यहाँहरूले पनि केही अनुमान गर्न सक्नुहुन्छ कि कम्पनीको चाहिँ अवस्था के छ त भन्ने कुरा यहाँहरूले पनि त्यो अलिकति गर्न सक्नुहुन्छ होला। र गएको आर्थिक वर्षभन्दा चाहिँ हाम्रो प्रफिट पनि यो दोस्रो क्वार्टरसम्म चाहिँ अलमोस्ट 56% वृद्धि भएको छ। यो आर्थिक वर्षको दोस्रो क्वार्टरसम्म 10 करोड 78 लाख चाहिँ हामीले प्रफिट पनि बुक गरिसकेका छौँ। सो यो मैले एकदम छोटकरीमा कम्पनीको अहिलेसम्मको की फाइनेन्सियल इन्डिकेटर जसले चाहिँ एउटा लगानीकर्ताले पाउने प्रतिफलमा चाहिँ असर पर्ने कुराहरू यहाँहरूको सामु राखेँ। अरू पनि के जिज्ञासाहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ।
छैन, अब लगानीकर्ताले कसरी बुझ्ने भयो भने अब केही समय निश्चित समयपछि हजुरले भन्नुभयो अब कम्पनीको त्यहाँको क्षमता बढाउने क्षमता पनि बढ्न सक्छ भनेको अब केही राइट सेयर पनि आउन सक्छ पुँजी वृद्धिको लागि भन्ने बुझ्ने हो।
मैले चाहिँ कसरी भन्नु खोजेँ भन्दा अघि चाहिँ जुन बोनस सेयरको कुरा गरेँ भने अब डिभिडेन्ड त अफकोर्स पनि क्यापिटलसँग रिलेटेड हुँदैन। क्यापिटल चाहिँ अब बिजनेसको आकार, बिजनेसको प्रकारले गर्दा पनि क्यापिटल बढाउनु पर्ने आवश्यकता, किन भन्दा एउटा लाइफ इन्सुरेन्स लिने भनेको जोखिम हो, हामीले लिने भनेको लायबिलिटी हो र त्यसलाई ब्याक गर्नको लागि क्यापिटलको पनि आवश्यक पर्छ, होइन? र यहाँले भनेको जस्तै क्यापिटल कि त चाहिँ बोनस सेयर मार्फत बढाउन सक्नु पर्यो यदि क्षमता छ भने, यदि क्षमता छैन भने राइट सेयर मार्फत बढाउन सक्नु पर्यो। र हामीसँग चाहिँ आजको दिनमा बोनस सेयरबाट पनि चाहिँ क्यापिटल बढाउन सक्ने क्षमता आजको दिनसम्म छ। यहाँले त्यसलाई त्यसरी नै बुझिदिनु आग्रह गर्छु।